हेलो नमस्ते। हामी एक्वेरियम भित्र जाँदैछौँ। एक्वेरियम हामी चाहिँ जित्याएको। बुढी कस्तो लाग्यो अघिको program, marine program show, marine show
live show हेरेर
कस्तो एक्सपिरियन्स भयो? मैले भर्खरै सोधेको।
भोलि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो भोलिको भ्लगमा हुन्छ।
हेलो नमस्ते। हामी चाहिँ अक्वा प्लानेट जेजुदो जाँदैछौँ होइन, यहाँ गाडीबाट ओर्लेर हिँड्दैछौँ। पानी परिरहेछ क्या, तर पानी पऱ्यो, छाता नि बोकेको छैन, म कहाँ बस्ने होला?
हिजो चाहिँ हामी पार्क गएको थियौँ, आज चाहिँ अर्कै ठाउँमा जाँदैछौँ। तर यहाँ पानी परिरहेको, पानी झन् ठुलो परिरहेको छ।
पानी पर्यो, छाता नि ल्याएनौँ नि त, कहाँ बस्ने हो? हामी अलमोस्ट बाहिरसम्म आइसक्यौँ अक्वा प्लानेटको। ओ कति राम्रो हरियो बनाएको छ, कति भिड छ आमाम, गाडी पार्किङ यत्रो छ भनेपछि कति होला भित्र मान्छे।
चाहिँ अहिले कहाँ आइसक्यौँ?
अक्वा प्लानेट जेजु
अब यो भित्र गएर हामी टिकट काट्नुपर्ने हुन्छ। अनि त्यसपछि टिकट काटिसकेपछि चाहिँ कहाँ जानु उता भन्नुहुन्छ होला।
यतातिर हामी एक्वेरियम भित्र जाँदैछौँ। एक्वेरियम टिकट एकजनाको 45,000, दुईजनाको 90। तर सो पनि छ अरे, अब एक्वेरियमको सो पनि हेर्न पाइन्छ। भित्र म्युजियम रहेछ, म्युजियममा जानुपर्छ। च्याउहरू, समुद्रको च्याउहरू बारेमा।
पेन्गुइन होइन, के पो यार नाम पेन्गुइन कछुवा। यो चाहिँ मूर्ति हो, अब भित्र रियल के छ यहाँ? ए उता चाहिँ पिक्चर, यहाँ चाहिँ ओरिजिनल रहेछ होइन। ऊ यहाँ सुतिरहेछ त, सुतिरहेछ, कसरी आउँछ? ए यहाँ रहेछ त, यहाँ एउटा मुनि। नेक्स्ट लेभलै छ के कोरियाले डेभलप गरेको चाहिँ होइन। हरेक कुरो पनि राम्रो उठाएको छ, त्यही पैसाको सही ठाउँमा सदुपयोग हुँदा त। सिल्भर मनीहरू चाहिँ सिल्भर मनी। ओ कत्रो।
सार्क नै हो क्या यो त, होइन? यो चाहिँ एक्वेरियम सो हुन्छ अब एकछिनमा 4:20 यहाँभित्र। हामी त्यो सो हेर्नलाई यहाँ रेडी भएर बसिसक्यौँ। त्यसको टिकट 90,000 भित्रै हो यो पनि। प्रायः भिड भिड भइसक्यो। भिडियो क्वालिटी खासै राम्रो आउनु अँध्यारो भएर। अहिले सोको हेर्नुपर्छ। हामी चाहिँ प्रोग्राममा छौँ एक्वेरियमको।
맞아, 난 해녀야. 난 매일 이 바다를 탐험해. 물론 아직 그리 깊지 못한 곳에서만 말이야. 더 깊은 바다 더 먼 곳까지 가보고 싶지만 차가워 무서워. 혹시 똥꾼이라고 들어봤니? 언제나 거칠어 사람을 차별하고 난 어차피 최고의 해녀가 될 거야.
कहाँ छिरी?
우리 할머니처럼.
ए त्यो कताबाट आयो?
우리 할망 얘기 들어줄까? 우리 할망은 바로 전설 속 대장군이었다고. 그 어딘가 보이지 않는 해녀들의 섬에서 나를 기다리고 계시겠지? 전설 속 파랑도에서 말이야.
야, 이 할망 우정 거지. 이 훤한 해가 오면 섬이 환하게 비추마. 이 길 입구는 절도 없다.
अमेजिङ।
훔쳐오라. 애기야, 애기야.
त्यो उहाँ पुग्यो।
할머니가 보내준 작은 빛을 따라 바다 아래 잠든 전설의 파랑도에 도착한 소녀. 지금부터 할머니의 빛이 환하게 빛나는 파랑도에서 똥꾼 해녀 망사리의 모험이 시작됩니다.
ए अब यहाँभित्र
बढी देखेँ।
아래에서 위로 시작! 다시 한번 아래에서 위로. 자, 모두 박수와
झन्डै पानी हालिदिएको नि
कसलाई?
बाहिर पानी हाल्।
두려움을 이기기 위해.
अन्त चिच्याएको।
이제
बुढी कस्तो लाग्यो अघिको program, marine program show, marine show
Live show हेरेर आएको।
कस्तो एक्सपिरियन्स भयो?
Oh my God.
चिच्याएको चिच्या थियो त।
अनि त्यस्तो माथिबाट उफ्रेको उफ्रे गर्दाखेरि त माथिबाट उफ्रेर पानीमा जम्प गरेर पुरा फिनी घुमेर म एकछिन पानीमा एकछिन गर्नु सक्दिनँ, कस्तो डर लाग्छ। अनि त्यो त्यत्रो टपदेखि हाम फालेर त्यो अनि के भन्छ त्यसलाई, त्यसमा चाहिँ घुमेर घुमेर
सधैँ फिल्ममा मात्र है,
आँखाबाट आँसु नै आयो झन्डै मेरो त त्यो तिनीहरूको त्यस्तो देखेर क्या त्यो।
फिल्ममा मात्र देखेको है, रियलमै एक्सपिरियन्स गर्दा त जस्ट टिकट असुल भयो होइन, पैसा असुल।
सुरुमा चाहिँ कति धेरै महँगो भएको भनेर पनि रिस उठिरहेको थियो, भरे पछिबाट उनीहरूको त्यो हेरेपछि त मलाई त कस्तो लाग्यो बिचराहरू।
हाम्रो पछाडि समुद्र छेजुको। हाम्रो यात्रा अब 2 घन्टा बढी लाग्छ
यस्तो हावा चलेको क्या समुद्र छेउबाट होला है कपाल त।
गाडी चल्न।
यो छोरी मान्छेको त कपाल के होला यस्तो।
त्यही भएर कोरियामा सबैले काट्छ त नि, यिनीहरू ठुटे बनाएर हुन्छ बिचराहरू।
अब म पनि ठुटे बनाइदिन्छु।
काम गर्ने फुर्सद, काम गर्ने उयोले गर्दा बिजी भएर कहाँको हाम्रो नेपालमा जस्तो कपाल कोर्दै बसिराख्ने टाइम पनि हुन्न। त्यही भएर मेरो जत्रै बनाइ।
अब
अक्वा प्लानेटबाट
हामी सबै लाइभ सो हेरेर माछा साछा सबै हेरेर अब हामी निस्केको। अब यसलाई यहीँनिर बाई बाई गर्नुपर्छ।
अब हामी गाडी लिन त होइन, गाडी चढ्ने ठाउँमा चाहिँ हामी जानु पऱ्यो होइन।
यहाँ त सबैले गाडी लिएर आउँदो रहेछन्, हाम्रो मात्रै गाडी छैन के।
सो स्याड। तिमी त सक्दैनौ होइन गाडीमा चढ्न,
अँ साँच्ची म त गाडीमा त लु भो, म त बरु हिँड्दै हिँड्दै जान्छु।
तिमी त बसमा मात्र होइन,
अघि पनि ट्याक्सीमा आउँदाखेरि यस्तो चक्कर लागेको होइन मलाई। स्कुटी कुदाउने मान्छे हो घरमा त, अब यहाँ छैन के गर्नु, बरु हिँड्दै हिँड्दै जाने हो।
तिमी भनेपछि त्यसो भए कार अब किनिन्न, तिमी कारमा हुन्न रहेछ, अब पैदलै ल, बस ठिक छ होइन।
अँ भो मलाई त चाहिएन, बरु एउटा स्कुटी
हामी चाहिँ बस चङ्ग्रिजङ आइपुग्यो 30 मिनट हिँडेर। अब यहाँबाट चाहिँ हामी चाहिँ 201 नम्बर बस चढेर ब्याक टु the hotel. खाना खानु भोक लाग्यो, सबै थाक्यौँ दुवैजना। बस कतिखेर आउने? ब्याकग्राउन्डको लोकेसन कस्तो राम्रो छ है, त्यहाँ जान चाहिँ सम्भव भएन, टाढै रहेछ। हाम्रो चाहिँ के भयो भने खाना खोज्यौँ धेरैतिर, यहाँ जेजुदोमा चाहिँ फेमस चाहिँ यही हुने रहेछ क्या मासुमे जसरी पनि। यिनीहरूले चाहिँ फेरि ब्ल्याक पोर्क भन्ने रहेछ, तर हाम्रो धराने कालो बङ्गुर जस्तो त छैन, सेतै छ। तर जता पनि लेख्दा पनि ब्ल्याक पोर्क लेखेको छ, जेजुदोको फेमस यही रे। अब यो सँगसँगै भात मगाएर खानुपर्ने होला सायद, योभन्दा अरू फेला पार्नु छैन, थाकेको छौँ फेरि गल्या बेला खोज्न नि टेन्सन के, झन् गल्ने के कामको गरे भन्दा नि डुल्दाखेरि पो झन् थाक्ने काम गर्दाखेरि भन्दा नि। आज यहीँसम्म हुन्छ आजको ब्लग चाहिँ होइन। अब खाना खान्छौँ, त्यसपछि रेस्ट। मैले भर्खरै सोधेको ब्ल्याक पोर्क नै अरे, तर बाहिरको छाला चाहिँ काटेर अनि सेतो देखिएको अरे, यहाँ ब्ल्याक पोर्क नै हुन्छ अरे। हाम्रो धराने कालो मुङ्गुर जस्तै रहेछ। बोलेको चाहिँ रेकर्ड गर्नै पाएन छु, अब ठिकै क्यामेरा अफ गरिसकेको थिएँ, हतार हतार सोधेर त्यो भिडियो गर्नै पाइनँ। ल आजको पनि रमाइलो यहीँसम्म टुङ्गिन्छ। अब यही छ रमाइलो, black pork ready, black pork taste गर्छौँ। अनि एउटा विशेषता चाहिँ के रहेछ भने यहाँ चाहिँ आफूले पोल्नु नपर्ने, उनीहरूले रेडी गरिदिने रहेछ सबै। सबै उनीहरूले आफै रेडी गर्छ, आफू पर्खिने मात्र। तर उनीहरूले पोलेको त हामीलाई चित्त बुझ्दैन, अलिक काँचो काँचै हुन्छ, हामीलाई अलिक पाकेको चाहिन्छ छामिसुलसँग। एउटा छामिसुल त फेरि चाहियो।
घरमा बोलिरहेछ फोनमा।
अब आजको भ्लग चाहिँ यस्तै भयो हाम्रो। पार्कतिर गयौँ, पार्कबाट हामी यता बिचतिर गयौँ, अनि बिचबाट आयौँ। हाम्रो कति 5 दिनको भ्याकेसन होला सायद। अनि बिचबाट आएपछि अब खाना केही प्रब्लम हुन्छ क्या यहाँनिर आएपछि त, के खाने के गर्ने। अब हाम्रो नेपालीमा भए पो जे मोमो खाए पनि चाउमिन खाए पनि पिज्जा खाए पनि भन्ने, यहाँनिर खालि कोरियन खाना, जे जता गए पनि त्यही कोरियन खाना, कति खानु है, न आफूलाई मिठो पनि लाग्दैन। दाल भात तरकारी गम गम खानु कति मजा हुन्छ हामीलाई होइन। खोज्दा खोज्दा गऱ्यौँ, खोज्दा खोज्दा गऱ्यौँ, बल्ल पायौँ। त्यही खाने भनेको हिजोको जस्तै हो, साङ्गेप्सालै खायौँ हामीले।
धरानी कालो।
धराने कालो बङ्गुर भने जस्तै टेस्ट त अलिक त्यस्तो हुँदैन, तर पनि मिठै हुन्छ। अब त्यस्तै त अब कहाँ खोज्ने अर्काको देशमा, जस्तो पाइन्छ त्यस्तै खाने हो भोक लागेको बेलामा यसो अघाउनुको लागि। अब हामी होटेल पनि आइसक्यौँ। आजको लागि चाहिँ अब भ्लग यहीँनिर इन्ड गर्नुपर्छ होला। अब हामी भोलि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो भोलिको भ्लगमा हुन्छ। Bye bye.
Like and subscribe.